आदरणीय श्रोता नमस्कार। कार्यक्रम नारी आवाजको आजको श्रृंखलामा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सृजना घिम्रे। रेडियो अन 106.1 मेगाहर्ज र हाम्रो अफिसियल वेबसाइट www.jmb.com.np मा लगन गरेर अबको आधी घण्टासम्म यहाँहरूले कार्यक्रम नारी आवाज सुन्न सक्नुहुनेछ। रेडियो अन 106.1 मेगाहर्जको मेन स्टुडियो बाहुनडागी झापा र यसको रिपिटर टावर इलामको कोलबुङमा रहेको छ। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौं। श्रोता, आजको कार्यक्रममा हामी हाम्रो समुदायका उदाहरणीय महिलाहरू जो परम्परागत सोच र दायराभन्दा माथि उठेर आत्मनिर्भर भई आफ्नो र समाजका अन्य महिलाहरूको स्तर उन्नतिमा लागि परेका छन्, त्यस्ता महिलाहरूको सफलताको कथा प्रस्तुत गर्दैछौं। महिलालाई विश्वले नै दोस्रो दर्जाको नागरिक ठानिरहँदा नेपाल जस्तो अल्पविकसित मुलुकका महिलाहरूको अवस्था झन नाजुक छ। परम्परागत संस्कार र मूल्य मान्यताका कारण महिलाहरूलाई पुरुष सरह सामाजिक सहभागितामा सक्रिय हुन कठिन हुने गर्दछ। यस्तो चुनौतीको बावजुद पनि आफूलाई चुलो चौकोमा मात्र सीमित नराखी आत्मनिर्भरतातर्फ सक्रिय केही महिलाहरू पनि छन्, जोसँग आजको हाम्रो यो कार्यक्रममा हामी कुराकानी गर्दैछौँ। उहाँहरूको जीवनगाथा हामी प्रस्तुत गर्दैछौँ। आजको कार्यक्रममा हामी त्यस्ता तीनजना महिलाहरूको सफलताको कथा सुन्नेछौँ। सुरुमा अञ्जना सिटौला, जो भ्रिकुटी उच्च मावि दुर्गापुरकी प्राचार्य छिन्। उनी करिब 20 वर्षदेखि शिक्षाको क्षेत्रमा सक्रिय छिन्। कुनै पनि कुराको नेतृत्व गर्ने विषयमा महिलाहरू पनि पुरुषभन्दा कम छैनन् भन्ने गतिलो उदाहरण बनेकी छिन् उनी। उनको संघर्षको कथा पनि आजको कार्यक्रममा समेट्ने कोसिस गरेका छु। अब लागौं उनीसँगको कुराकानी सुन्न।
तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आफ्नो बारेमा केही बताइदिनुहोस् न।
म हाल अहिले भ्रिकुटी उच्च माध्यमिक विद्यालयको प्रधानाध्यापकका रूपमा काम गरिराखेको छु। यस विद्यालयमा काम गर्न थालेको अहिले एक वर्ष मात्रै भएको छ। प्रको रूपमा चाहिँ विद्यालय क्षेत्रमा 2044 साल माघ महिनादेखि मैले प्रवेश गरेको हुँ। पहिला निजी स्रोत अनि त्यस पछाडि 52 सालको आयोग दिएर केही समयका लागि निजी स्रोत विद्यालय छोडेर प्राइभेट स्कुल सञ्चालन गर्ने क्रममा त्यहाँबाट ब्राइट फ्युचर इङ्ग्लिस स्कुल भनेर दुर्गापुरमा हामीले ग्रुप मिलेर सञ्चालन गऱ्यौँ। त्यस पछाडि त्यहाँ काम गर्दै रहँदा आयोगको रिजल्ट भयो अनि मौखिकमा पनि नाम निस्केपछि फेरि सरकारी विद्यालयमा नै आउनुपर्ने भयो। सरकारी विद्यालयमा महेन्द्र रत्न अनारमुनिमा नियुक्ति पाइयो, तर विविध कारणले त्यहाँ हाजिर हुन नसक्ने अवस्था भएपछि दुर्गापुरमा नै फेरि काजमा नियुक्ति भएर काम गर्न थालेँ। मैले 61 सालदेखि स्थायी नियुक्ति भएको हो। काम गरेको समय लामो भए पनि स्थायी चाहिँ अब पछि भएको कारणले, समय अवधिका कारणले गर्दाखेरि भोलि गएर पेन्सनका कुराहरूमा चाहिँ अलिकति अप्ठ्यारो पर्ने अथवा समय नपुग्ने स्थिति रहिआएको छ।
एउटा महिला भएर विद्यालयको नेतृत्व गरिरहँदाखेरि कतिका समस्याहरू आउँदा रहेछन् अथवा कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ?
महिलाले नेतृत्व सम्हाल्ने कुरामा सङ्घर्ष त गर्नै पर्छ, तर जुन विद्यालयमा म कार्यरत छु त्यो विद्यालयका शिक्षक मित्रहरू अत्यन्तै सहयोगी र सहृदय भएको कारणले गर्दा मलाई त्यस्तो असहज महसुस भएको छैन। अहिले सहजसँग सञ्चालन भइराखेको छ।
तपाईँको प्रेरणाको स्रोत चाहिँ के हो? केले चाहिँ यसरी शिक्षाको क्षेत्रमा लागिरहन प्रेरित गर्यो?
अब सुरुको अवस्थामा मेरो माइती घरको परिवेशको कारणले गर्दा पढ्ने अवसर प्राप्त भएकै हो। त्यस पछाडि आएर म बिए पढ्दा पढ्दै मेरो बिहे भयो, वैवाहिक जीवनमा बाँधिन पुगेँ। अनि मेरो श्रीमान त्यति बेला विराटनगरमा पढाउने काम गर्नुहुन्थ्यो, क्याम्पसमा लेक्चरर हुनुहुन्थ्यो। अनि उहाँले मेरो पढाइलाई कुनै अवरोध होइन, पढ्नुपर्छ भन्ने प्रेरणा सँगसँगै दिएर मसँगै बसेर, श्रीमानसँगै बसेर मैले त्यहाँ डिप्लोमा सकेँ। डिग्री जोइन गरेको थिएँ। घरायसी समस्याको कारणले गर्दा त्यो छोडेर मैले पहाड सासू ससुरा बुढी सासू भएको ठाउँमा जानु पर्यो।
त्यति हुँदाहुँदै अब त्यहाँको स्थितिमा हामी पहाडमा पहाडी जीवनमा सङ्घर्ष गर्न हामीलाई कठिन हुन्छ भन्ने मनस्थितिले त्यहाँको व्यवस्था मिलाएर हामी फेरि यहीँ तराईमा झऱ्यौँ, झापा। अनि त्यस पछाडि व्यवहारिक जीवन चल्दैछ। अनि यहाँ हाम्रो बालकृष्ण सिटौला सर त्यति बेला दुर्गापुरको निम्न माध्यमिक थियो त्यति बेला, अनि हेड सर हुनुहुन्थ्यो। अब प्रस्तावित विद्यालयमा सुरु गर्नुपर्छ, 8 क्लास सुरु गर्ने भन्ने मनस्थिति भएको कारणले गर्दाखेरि उहाँले ल हामीलाई नेपाली पढाउने टिचर चाहिएको छ, जानुपर्छ भनेर बालकृष्ण सरले अनुरोध गर्नुभयो। घरमा आएर ठिकै छ भनेर घरमा मेरो श्रीमानले पनि अत्यन्तै ठुलो सहयोग गर्नुभएको हो। मैले अहिले भन्नुपर्दा मेरो प्रेरणाको स्रोत मैले श्रीमानलाई नै दिनुपर्छ। उहाँ अहिले विगतमा 18 वर्षसम्म सुरुङ्गा क्याम्पसमा क्याम्पस चिफ भएर क्याम्पस सञ्चालन गर्नुभयो। अनि मैले अब जब मैले स्कुलमा काम सुरु गरेँ निजी स्रोतमा, त्यति बेला म बिए मात्रै पास गरेकी थिएँ। अनि बिएड गर्नुपर्छ महिलाले, सबैले बिएड गर्नुपर्छ टिचिङ लाइनमा भन्ने भएपछि मैले 50 सालमा गएर किर्तिपुरबाट बिएड गरेँ। अनि त्यस पछाडि अब बिएड मात्रै गरेर हुँदैन, डिग्री गर भन्ने प्रेरणा चाहिँ मैले श्रीमानबाटै पाएको हुनाले गर्दाखेरि फेरि डिग्री पनि 64 सालमा मात्रै आएर मैले डिग्री कम्प्लिट गरेँ। अब का दिनमा अहिले अब यो महिलाहरूले सङ्घर्ष गर्ने क्रममा प्रेरणाका स्रोत, अवसर, चुनौती सबैलाई छिचोलेर लैजान चाहिँ हामीले सबैभन्दा ठुलो वातावरणको जरुरी पर्छ।
श्रोता, अञ्जना सिटौला जस्तै अर्की एकजना महिला पनि छिन् जो विगत 12 वर्षदेखि बौद्धिक अपाङ्गता भएका बालबालिका तथा व्यक्तिहरूको क्षेत्रमा काम गरिरहेकी छिन्। उनी हुन् कन्काई नगरपालिकाकी भगीरथा चापागाई शान्ता। विगत 12 वर्षदेखि बौद्धिक अपाङ्गता भएका बालबच्चा तथा व्यक्तिहरूको क्षेत्रमा उनी काम गरिरहेकी छिन्। उनी बौद्धिक अपाङ्गता महासंघ नेपालकी केन्द्रीय सदस्य हुन् भने सुस्थ मनस्थिति सरोकार समाज नेपालकी अध्यक्ष पनि हुन्। समाजले उपेक्षाको दृष्टिले हेर्ने बौद्धिक अपाङ्गताको क्षेत्रमा काम गरिरहेकी उनको कथा निकै संघर्षपूर्ण छ। 12 वर्षे आफ्नो समाज सेवाको यात्रामा उनले भोग्नु परेको कठिनाई, अप्ठ्याराहरूको बारेमा हामीले जान्ने कोसिस गरेका छौं। प्रस्तुत छ उनीसँग हाम्रा सहयोगी गौरव पोखरेलले गरेको कुराकानी।
तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आफ्नो बारेमा के बताइदिनुस् न।
मेरो नाम भागीरथा चापागाई शान्ता हो। म चाहिँ बौद्धिक अपाङ्गताको क्षेत्रमा रहेर सेवा गर्दै आएकी छु। यो झापा जिल्लाको चाहिँ बौद्धिक अपाङ्गता अभिभावक संघको चाहिँ अध्यक्ष छु म र महासंघको चाहिँ केन्द्रीय सदस्य पनि रहेकी छु। म ज्येष्ठ नागरिक जिल्ला संघमा पनि उपाध्यक्ष रहेर सेवा गरिरहने अवसर पाएकी छु। मेरो दिदी चाहिँ बौद्धिक अपाङ्गता भएको कारणले पनि विशेष गरी म यस क्षेत्रमा रोजेको हुँ। मैले यस क्षेत्रमा सेवा गरेको लगभग 12 वर्ष जति भयो।
तपाईको संघर्ष, प्रेरणाको स्रोत र सफलताको कथा सुनाउन मिल्छ?
म छोटकरीमा बताउन चाहन्छु। मैले चाहिँ 7 वर्ष 8 वर्षको उमेरदेखि बाहिर बाहिर नै मेरो बसोबास भयो।
अब यसमा चाहिँ के भन्नु भने नि,
7-8 वर्षदेखिको उमेरदेखि म बाहिर बाहिर बसोबास भयो र बाहिर बाहिर बस्ने क्रममा चाहिँ बालबालिकाको सानैदेखिको फिलिङ्सहरू र सानैमा बाहिर बस्दाको एकल एकल महसुस अनि अभिभावकको खाँचो, साथै जटिलता सोच्दै उमेरसँगै वृद्धि हुँदै जाँदाखेरि चाहिँ मैले विभिन्न सेवामा रहेर सेवा गर्ने विभिन्न जस्तै अनुराधा दिदी, मदर टेरिजा, यिनीहरूको पनि हिस्ट्री मैले हेरेँ पढ्ने अवसर त्यहाँ मिल्यो र हेर्दै जाँदाखेरि लास्टमा गएर चाहिँ मेरो अचानक भेट इन्डियामा अनुराधा दिदीसँग भेट भयो र उहाँले बेचिएका चेलीबेटीहरूलाई फर्काउने क्रममा चाहिँ इन्डियामा भेट भएको थियो। उहाँबाट पनि मैले अलिकति प्रेरणा पाएँ र एकदमै म चाहिँ यस्तो क्षेत्रमा काम गर्छु कि मेरो सानैदेखि यो सोच थियो, जसका चाहिँ अभिभावक छैन, जसलाई चाहिँ हेला गरिन्छ, जसलाई चाहिँ एकदम नराम्रो दृष्टिकोणले हेरिन्छ, यो क्षेत्रमा चाहिँ म सेवा गर्छु भन्ने मेरो सानैदेखिको दृढता थियो। र मेरो दिदी पनि बौद्धिक अपाङ्गता भएको कारणले म ऊबाट सदस्य बने र यो बौद्धिक अपाङ्गताको क्षेत्रमा आएर सेवा गर्ने अवसर पाएँ। सेवा गर्दै जाँदा के यो बौद्धिक अपाङ्गताको क्षेत्रमा चाहिँ के रहेछ भनेर मैले सर्वे गर्दाखेरि बाँधिएर राखिएको बलात्कृत भएका ती अपाङ्गता महिलाहरू पनि मैले फेला पारेँ र बाख्रासँगै गाई बस्तु र बाख्रासँगै बाँधिएर राखिएका यस्ता खालका महिलाहरू, अभिभावक स्वयंले यसरी राखिएका चाहिँ महिलाहरू पनि फेला पारेँ। र यस्तो अवस्था देख्दाखेरि यिनीहरूको हक अधिकारको लागि चाहिँ म केही गर्छु भन्ने उद्देश्यले मैले यो काम सुरु गरेकी हुँ।
इन्डियामा चाहिँ अनुराधा कोइरालासँग भेट भयो भन्नुभएको छ होइन, के क्रममा भेट भएको थियो?
हजुर, इन्डियामा म एकपल्ट चाहिँ स्टाफ नर्स गर्छु भनेर डाक्टर मणिकुमार छेत्रीकोमा म केही समय 1-2 वर्ष म रहेको थिएँ। रिलेटिभ हुनुहुन्छ उहाँ। उहाँकोमा रहँदाखेरि डाक्टर मणिकुमार छेत्रीको चाहिँ भान्जी हुनुहुँदो रहेछ उहाँ। र बेचिएका चेलीबेटी फर्काउन भनेर उहाँ जाँदाखेरि मामासँग भेट गर्न उहाँ आउनुभयो। उहाँ आउँदाखेरि त्यहाँ मसँग पनि भेट भयो। उहाँका ती गफहरू सुने। गफहरू सुन्दाखेरि साँच्चै नै उहाँले यत्रो काम गर्नुभएको रहेछ भन्ने मैले बुझेँ र प्रेरणा चाहिँ विशेष गरी मैले उहाँबाट पनि लिएँ।
यो 12 वर्षसम्म चाहिँ बौद्धिक अपाङ्गताहरूको क्षेत्रमा काम गर्नु चान्चुनको कुरा होइन, निकै सङ्घर्षमय रह्यो होला होइन?
हजुर,
कस्ता कस्ता किसिमका सङ्घर्षहरू पार गर्नु पर्यो?
यो सङ्घर्ष त धेरै ठुलो सङ्घर्ष गर्नु पर्दो रहेछ। यस्तो खालको सङ्घर्ष हुन्छ भन्ने मैले सोचेकी थिइनँ। अब काम गर्ने सिलसिलामा ग्रास लेभलदेखि काम गर्छु भनेर जाँदाखेरि खुट्टा तान्ने, सहयोग नगर्ने यस्ता खालका धेरै व्यक्तिहरू हुँदा रहेछन्। अब यो यसले चाहिँ के गर्ने भयो भने खुट्टा तान्ने धेरै हुँदा रहेछन्, साथ सहयोग नदिने। यो क्षेत्रमा, अरू क्षेत्रमा त अलिकति सहयोग हुन्थ्यो होला, यो बौद्धिक अपाङ्गको क्षेत्रमा यो बौद्धिक अपाङ्गले चाहिँ के गर्न सक्छ र यस्ता व्यक्तिलाई साथ सहयोग गर्नु भन्ने खालको त्यस्तो खालको भावना पनि र स्वयं अभिभावकले पनि ती बौद्धिक अपाङ्ग बच्चाहरूलाई चाहिँ नदेखाउने यस्तो खालको हुँदो अत्यन्तै गाह्रो हुँदो रहेछ। र अहिले पनि म एकदमै गाह्रो साथ यो काम गरिरहेको छु। यो लक्ष्यमा नपुगुन्जेल जति नै गाह्रो भए पनि म चाहिँ लक्ष्यसम्म जान्छु भन्ने मैले अठोट लिएकी छु। गाह्रो अत्यन्तै सरकारी निकायबाट, स्थानीय निकायबाट, समाजसेवीबाट, राजनीति दलबाट यसलाई माथि उकास्न अत्यन्तै गाह्रो रहेछ र बुझाउन, उहाँहरूलाई बुझाउन यस्तालाई चाहिँ गरेर के फाइदा छ र यस्ताले के गर्छन् र भनेर उहाँहरूले भन्नुहुन्छ। र उनीहरूको बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि हक अधिकारको लागि चाहिँ म दिन रात लागि परेर चाहिँ उनीहरूको अधिकार चाहिँ खोजिरहेको अवस्थामा छु।
एउटा महिलाले सङ्घर्ष गर्नुपर्ने भएकोले गरेर तपाईँलाई गाह्रो भएको हो कि बौद्धिक अपाङ्गता बालबालिकाहरूको क्षेत्र नै सङ्घर्षपूर्ण छ?
ठिकै भन्नुभयो। बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको जीवन पनि एकदम सङ्घर्षपूर्ण छ र एउटी महिलाले नेतृत्व गरेको कारणले पनि होला सायद गाह्रो भएको। समाजमा एउटी महिलालाई यत्रो चाहिँ काम गर्दैछ भनेर सहयोग दिनुको साटो चाहिँ उपेक्षा गरिन्छ, उसलाई उपेक्षा गरिन्छ। यही कारणले पनि होला मलाई चाहिँ अत्यन्तै गाह्रो भएको अवस्था छ। तर जति गाह्रो भए पनि यो गाह्रोलाई चाहिँ मैले एकदम फाँड्दै र चिर्दै लगिराखेको अवस्थामा छु।
अहिले राष्ट्रपति महिला, सभामुख महिला, यसले चाहिँ स्थानीय स्तरका महिलाहरूलाई छुन्छ कि छुँदैन?
राष्ट्रपति महिला, सभामुख महिला हुनुहुन्छ र पनि स्थानीय महिलाहरूले महिला चाहिँ यहाँसम्म गइसके, राष्ट्रपति भइसके, सभामुख भइसके, हामीले यसो गर्नु हुँदैन भन्ने सोचहरू उहाँहरूमा अझै पनि छैन। चेतनाको धेरै कमी छ ग्रास लेभलमा। हामीले यसो गर्नुपर्छ, महिलालाई यसो गर्नु हुँदैन, साथ सहयोग दिनुपर्छ भन्ने ग्रास लेभलमा अझै पनि त्यो खालको भावना छैन। यो उच्च स्तरमा चाहिँ महिला सहभागिता रहे तापनि स्थानीय स्तरमा चाहिँ त्यो हुन सकेको छैन अझै पनि, र चेतनाको केही कमी भएको र शिक्षाको पनि केही कमी भएको हो कि भन्ने महसुस गरेकी छ मैले।
एउटा समावेशी र समुन्नत समाज परिवर्तनमा महिलाको कस्तो भूमिका हुनुपर्छ?
एउटा समावेशी र समुन्नत समाजको लागि चाहिँ हरेक क्षेत्रमा महिलालाई सहभागिता गराउनुपर्छ, प्रशिक्षणहरू दिनुपर्छ। हरेक स्थानीय ग्रास लेभलदेखि हरेक समितिहरूमा उहाँहरूलाई राखिनुपर्छ। अनि मात्रै चाहिँ समुन्नत समाज र समावेशी सबै जात जातिका महिलाहरूलाई त्यहाँ सहभागी गराउनुपर्छ। अनि मात्रै समुन्नत समाजको चाहिँ निर्माण हुन सक्छ।
त्यसै गरेर नीति निर्माण तहमा अहिले महिलाको सहभागिता बढिरहेको छ, तर स्थानीय स्तरमा नीति निर्माण तहमा भने अझै पनि त्यो संख्या चाहिँ पर्याप्त छैन, हैन? महिलाहरूको सहभागितालाई चाहिँ नीति निर्माण तहमा बढाउन के कस्ता योजना बन्न अनि कार्यान्वयन गराउन जरुरी छन् होला?
महिलाहरूलाई नीति निर्माण तहमा पुर्याउनका लागि नेपाल एक त पुरुष प्रधान देश हो। अझै पनि महिलाले देश र राष्ट्रको लागि चाहिँ केही योगदान गर्न सक्छन् भन्ने चाहिँ विश्वास छैन, विश्वास गरिँदैन ग्रास लेभलमा। नेपालको जनसंख्या चाहिँ महिलाकै बेसी छ, 51% जति छ, झनै सायद त्योभन्दा बढी पनि हुन सक्छ। र पनि चाहिँ नीति निर्माण तहमा नै चाहिँ महिलालाई पुग्ने अवसरबाट वञ्चित गराइएको छ। केही नीति नियमहरू चाहिँ महिलाको लागि पक्षमा छन् र पनि सहज रूपले कार्यान्वयन हुन सकेका छैनन् पनि देखिँदैन पनि। र महिलालाई शारीरिक रूपले पनि दुर्बल बनाइन्छ, सोचिन्छ दुर्बल हो भन्ने ठानिन्छ। अनि महिला अघि बढे महिलालाई खुट्टामा आङ्कुशे लाउनेहरू चाहिँ धेरै हुन्छन्। यसरी पनि चाहिँ महिलालाई अघि बढ्नमा एकदमै अप्ठ्यारो र गाह्रो भइरहेको अवस्था छ। नीति निर्माण तहमा महिलालाई पुरुष सरह चाहिँ सहभागी गराउनुपर्छ। एक त महिलाका हक अधिकारका विषयमा पनि प्रशिक्षणहरू दिइरहनु जरुरी छ, जसले गर्दा नीति निर्माण तहमा पुग्न महिलालाई सजिलो हुन्छ। महिलाले पुरुषहरू के ठान्छन् भने महिलाहरू चाहिँ हाम्रो बाधक हुन् भन्ने ठान्छन्। यो बाधक होइन, उनीहरूलाई चाहिँ सहयात्रीको रूपमा सोच्न जरुरी छ। महिलाहरू हाम्रा सहयात्री हुन् र समान अवसरको खाँचो छ उनीहरूलाई।
अझै पनि अधिकांश महिलाहरू चुला चौकामै सीमित छन्, आखिर किन होला?
अहिले पनि अधिकांश महिलाहरू चुला चौकामा, म पनि अहिले बिहान बेलुका अधिकांश समय चाहिँ चुला चौकामै रहन्छु। मैले त आफ्नो सङ्घर्षको लागि धेरै लडेर यसरी अघि बढिराखेको अवस्था छ। सबै महिलाहरू म जस्ता हुँदैनन् पनि र चुला चौकाबाट निक्लिने घराइसी ग्रामीण भेगमा चाहिँ यस्तो छ कि महिलाहरूले चुला चौका नै सम्हालेर बस्नुपर्छ, बाहिर निक्लिने होइन भन्ने मान्यता अझै पनि छँदैछ। यही मान्यताले गर्दा र चेतना, अभिभावकमा पनि चेतना छैन, चेतनाको धेरै धेरै कमी छ। र शिक्षा पनि महिलाले किन पढ्नु पर्यो, जति पढे पनि चुला चौका नै सम्हाल्नुपर्छ भन्ने खालका मान्यता अझै पनि समाजमा रहिआएका छन्। यसलाई फाड्नको लागि चाहिँ शिक्षा अत्यन्त जरुरी छ र चेतना हरेक उसमा चाहिँ सहभागी गराइनुपर्छ महिलालाई, अनि मात्रै चाहिँ महिलाहरू बाहिर निक्लिनेछन्।
अन्त्यमा केही भन्न चाहनुहुन्छ कि?
अन्त्यमा के भन्न चाहन्छु भने महिलाले गरेको हरेक काममा सबैले साथ सहयोग दिउन्, उनीहरूलाई प्रोत्साहन गरून्। यहाँ प्रोत्साहन गरिनुको बदला चाहिँ निरुत्साहित गरिन्छ समाजमा र प्रोत्साहन गरून् भन्न चाहन्छु।
भागीरथा चापागाई जस्तै अर्को एकजना महिलाको बारेमा अब हामी कुराकानी गर्दैछौँ। अबको क्रममा हामी एकजना यस्तो सामाजिक अभियन्ताको बारेमा कुराकानी गर्दैछौँ जो पेसाले प्राध्यापक एवं संचारकर्मी हुन्, सविता दाहाल। उनी नारी संचार गृह झापाकी अध्यक्ष हुन्। उनी महिलाहरूको हक, हित र अधिकारको विषयमा आवाज उठाउँदै आएकी छिन्। बिहान बेलुकाको घरायसी काम सकेर उनी प्राध्यापन र पत्रकारितालाई समय दिन्छन्। उनको कथा पनि आज हामीले तपाईहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। प्रस्तुत छ उनीसँग गरेको छोटो कुराकानी।
तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आफ्नो बारेमा के बताइदिनुहोस् न।
म झापा जिल्ला तन्काई नगरपालिका वार्ड नम्बर 1 निवासी सावित्रा दाहाल भट्टराई। हाल मेरो मुख्य पेसा प्राध्यापन हो।
र त्यसको अलावा म जामुनखाडी सिप विकास केन्द्र भन्ने एउटा तालिम सेन्टर छ, जहाँ हाम्रा 4-5 जना बहिनीहरू कार्यरत हुनुहुन्छ। झापामा पहिलो पटक हामीले बुटीका झोलाहरू उत्पादन गर्न सुरुङ्गाको जामुनखाडीबाट सुरु गरेका छौँ र वशिष्ठ डिजाइनिङ सेन्टर बिर्तामोडमा एउटा डेस्कटपसँग सम्बन्धित काम गर्ने एउटा व्यावसायिक संस्था छ मेरो।
अनि त्योदेखि बाहेक अरू के केमा आबद्ध हुनुहुन्छ तपाईँ?
मुख्य गरी मेरो मुख्य पेसा प्राध्यापन, अनि त्यस पछाडि पारिवारिक संरक्षणका कुरा, त्यस पछाडि तालिम सञ्चालनका कुरा, डेस्कटप सञ्चालनका कुरा र सामाजिक सङ्घ संस्थाको भूमिका चाहिँ मेरा आफ्ना आफ्ना यो दैनिकी अन्तर्गत पर्दछन्।
महिला भएर होइन, एकजना गृहिणी भएर चाहिँ यसरी अन्य क्रियाकलापहरूमा नि संलग्न भइरहँदाखेरि कतिका सारा गाह्राहरू आउँदा रहेछन् होइन, कतिको सङ्घर्ष गर्नुपर्दो रहेछ?
ठ्याक्कै मनछुने क्वेसन सोध्नु हो भाइ है। मुख्य कुरो मान्छेलाई उदाहरण भन्न सजिलो हुन्छ तर बन्न बहुत गाह्रो हुँदो रहेछ। उदाहरण बन्ने कुरा भनेको त्यहाँभित्र धेरै दुःख, धेरै सङ्घर्ष, धेरै अप्ठ्याराहरू, धेरै चुनौतीहरू, धेरै भनाइहरू खप्नुपर्छ। अब सामाजिक क्षेत्रमा निस्किने मान्छेले, अग्रणी भएर हिँड्ने मान्छेले गाली ताली र खल्ती खालीका समस्याहरू आफ्नै ठाउँमा छन्। गरिस् भन्ने मान्छेहरू एकदमै कम हुन्छन् होइन, र गर्नुपर्छ भन्ने मान्छेहरू धेरै हुन्छन्। त्यसले गर्दाखेरि त्यो गरिस् र गर्नुपर्छ भन्ने बिचको तारतम्यता नमिल्दाखेरिको ग्यापमा धेरै समस्याहरू आउँछन्।
तपाईँ सञ्चारसँग पनि आबद्ध हुनुहुन्छ, विशेष गरेर महिलाहरूको विषयमा आवाज उठाइरहनुहुन्छ होइन, कतिको गाह्रो छ महिलाहरूको विषयमा आवाज उठाउँदा चाहिँ?
म एउटा नारी सञ्चार गृह भन्ने संस्थाको अहिले झापा जिल्ला अध्यक्ष छु र हामीले निकट भविष्यमै एउटा प्रोग्राम जिल्ला विकास समिति झापासँग मिलेर एउटा स्तरीय तालिम सञ्चालन गर्ने, जहाँ चाहिँ पुरुष साथीहरूलाई पनि संलग्न गराउने भन्ने सोच बनाएका छौँ। र यो कार्यक्रम सञ्चालन गरिरहँदा आर्थिक, भौतिक र बौद्धिक समस्या पुरुष समानको हो र विचारको समस्या र सामाजिक समानता र समताको समस्या चाहिँ अत्यन्तै जटिल महिलाहरूले खप्नुपर्छ। यद्यपि महिला धेरै नै विज्ञ भए पनि सामान्य पुरुषभन्दा तल्लो दर्जाले महिलामा हेरिन्छ। अहिले पत्रकारिताको क्षेत्रमै कुरा गर्दा मोतीराम पत्रकारिता पुरस्कार, केटो पत्रकारिता पुरस्कार जस्ता पत्रकारिता पुरस्कारहरू जो पत्रकार महासङ्घले आफै वितरण गर्छ, त्यो पुरस्कारमा पनि अहिलेसम्म महिलाको पहुँच पुग्न सकेका छैनन्। पत्रकार महासङ्घको रेकर्ड अनुसार 39 जना महिलाहरू चाहिँ महासङ्घको सदस्य भएका महिलाहरू छन्, तथापि अहिलेसम्म त्यो पहुँच महिलाको पुग्न सकेको स्थिति।
महिलाहरू चाहिँ किन त्यो पुरस्कारको लागि योग्य भएनन् होला?
यो दृष्टिकोण हुनसक्छ एक नम्बरमा, हाम्रो सोच, हाम्रो सामाजिक संरचना हुनसक्छ, मापदण्ड के हो भन्ने कुरा हामीलाई पनि स्पष्ट थाहा छैन। र त्यसमा चाहिँ मुख्य कुरा महिलाहरूले गरेनन् भन्ने कुरा भन्दा पनि अहिले झापामा धेरै क्रियाशील महिला पत्रकारहरू हुनुहुन्छ, जस्तो हाम्रो अमिका भण्डारी, भीमा शिवाकोटी, इन्दु पूर्वेली, सुशीला सङ्ग्रौला, पश्चिमतिर जाने भने लक्ष्मी नेपाल लगायत थुप्रै सक्रिय महिला पत्रकार बहिनीहरू हुनुहुन्छ र म्याडमहरू हुनुहुन्छ। उहाँहरू त्यो मलाई लाग्छ त्यो पुरस्कार राशिको लागि अयोग्य हुनुहुन्छ भन्ने म ठान्दिनँ। मैले पनि आफूले झापामा पत्रकारिता सुरु गरेको 2054 सालदेखि हो होइन, र पत्रकारिता गरिरहँदाका जेन्डर इक्विटी र इक्विलिटीका समस्याहरू जहाँ पनि छन्, पत्रकारिता क्षेत्रमा मात्रै होइन, नेपालको हरेक क्षेत्रमा काम गर्ने महिलाहरूका लागि जेन्डर इक्विटी र इक्विलिटीको समस्या छ र त्यसले चाहिँ पत्रकारिता क्षेत्रलाई पनि छोएको छ। र मलाई मुख्य लाग्छ नीति निर्माण तहमा, डिसिजन मेकिङ तहमा झापामा पनि महिला नपुगेरै होला कि जस्तो लाग्छ मलाई।
एउटा समावेशी र समुन्नत समाज परिवर्तनमा चाहिँ महिलाको कस्तो भूमिका हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
समुन्नत नेपाल बनाउन, समावेशी नेपाल बनाउने कुरामा मैले भने जेन्डर इक्विटी र इक्विलिटीका समस्याहरू, महिलाले बाहिर निस्किनुपर्छ, महिला सशक्तिकरणको नारा हो होइन। महिला सशक्तिकरण भन्नाले महिलाको कानुनी अधिकार, महिलाले कुनै पनि आफ्नो अधिकारको पहिचान गर्ने, प्राप्ति गर्ने र उपयोग गर्नेसँग सम्बन्धित छ सशक्तिकरण शब्द। र यसको अर्थ चाहिँ महिलाले अहिले के, मेरो कन्टेक्स्टमा, मेरो दृष्टिकोणमा चाहिँ महिलाले आफ्नो अधिकारको पहिचान गरिसके, धेरैले प्राप्ति गरिसके, तर उपयोगको सवालमा अझै पनि महिलाहरू मोर देन 60% चाहिँ कमजोर छ। त्यो उपयोगको सवालमा सामर्थ्यवान महिलालाई बनाउन, उसलाई चाहिने साधन स्रोत र क्षमता चाहिँ अभिवृद्धि गर्नलाई जेन्डर इक्विटी र इक्विलिटीको फर्मुला फेरि पनि अपनाउनु जरुरी छ।
नीति निर्माण तहमा महिलाको सहभागितालाई बढाउनलाई चाहिँ कस्तो योजना बन्न आवश्यक छ र कार्यान्वयन हुन कस्तो खालको योजना कार्यान्वयन हुन चाहिँ जरुरी छ?
यो चाहिँ मुख्य कुरो नेपाल अधिराज्यको संविधान 2072 ले पनि यसको कानुनी हक प्रदत्त गरेको छ। महिलाको आरक्षणको कुराहरू हरेक क्षेत्रमा महिलाको 33% प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरालाई सुनिश्चित गरेको छ।
लगायत थुप्रै महिला मैत्री संविधानहरू नबनेका होइनन्। यद्यपि अहिलेसम्म पनि महिलाहरूले धेरै क्षेत्रमा आफ्नो पहुँच बढाउन सकेको छैन। भए पनि महिलाहरू के अरे गणपूरक सङ्ख्या बन्न र वैधानिकता, संस्थाको वैधानिकता प्राप्त गर्ने लेभलमा मात्रै हुनुहुन्छ। नीतिगत लेभलमा, निर्णायक लेभलमा महिलाको भूमिका अहिले पनि धेरै संस्थाहरूमा एकदम कमजोर अवस्थामा छ। तर यसलाई बढाउनको लागि फेरि पनि अवसरको जरुरी पर्छ। महिलालाई अवसर दिनुपर्छ, दया होइन।
अहिले राष्ट्रपति महिला हुनुहुन्छ, सभामुख महिला हुनुहुन्छ, यसले चाहिँ स्थानीय स्तरमा ग्रामीण स्तरका महिलाहरूलाई छोएको छ कि छैन?
एउटा प्रतिनिधि पात्रको रूपमा उहाँहरू उच्च लेभलको पदमा पुग्नु भएको छ निश्चय नै। उहाँहरू त्यो लेभलमा पुगिरहँदा आम ग्रास लेभलको महिलालाई पनि एउटा उत्प्रेरणा जागेकै छ। तर त्यो ग्रास लेभलमा महिलाहरूले फेरि पनि सङ्घर्ष गर्नुपर्छ। एउटा त जेन्डर इक्विटीको समस्या, सङ्घर्षको एउटा पाटो, अर्को साधनको समस्या, अर्को स्रोतको समस्या र अर्को पहुँचको समस्या। यी सङ्घर्षहरू पार गर्दै महिलाहरूले त्यो लेभलसम्म पुग्न सकेको खण्डमा पक्का पनि नेपालमा समतामूलक समाजको परिकल्पना गर्न सकिन्छ भन्ने लाग्छ।
अधिकांश महिलाहरू अझै पनि चुला चौकामै सीमित छन् होइन, किन होला?
अब चुलो चौको चाहिँ हाम्रो दैनिकी हो होइन, हुनै पर्ने स्थिति पनि फेरि पनि छ।
त्यतिमा मात्र सीमित छन् नि थुप्रै।
तर त्यतिमै मात्रै सीमित हुनु चाहिँ हुँदैन। हरेकका घरमा खाना पाक्छ, म पनि खाना नै पकाउँछु घरमा होइन। म एउटा प्राध्यापन गर्ने मान्छे, म 6:30 बजी कलेज पुग्छु, तर त्योभन्दा अगाडि मेरो घरमा खाना पाक्छ, पकाउनै पर्छ, मेरो बाध्यता। मेरा नानीहरू हुनुहुन्छ, मेरो सासुआमा हुनुहुन्छ, उहाँहरूलाई तयारी नगरिकन म हिँड्न पाउँदिनँ। जहाँ इच्छा त्यहाँ उपाय। चिलो चौका मात्रै सीमित हुने महिलाहरूको यो एउटा मुख्य कुरो म यसलाई के भन्छु भने वैदेशिक रोजगारले मानिसहरूलाई ठुलो चाहिँ राहत मिलेको छ भन्ने कुरा आउँछ। रेमिटेन्स नेपाल थुप्रै भित्रिएको छ, यद्यपि त्यसले चाहिँ हाम्रो संस्कार बिगारेको छ, सामाजिक विचलन ल्याएको छ, महिलाहरू पेसिभ भएका छन्। टेलिभिजनका सिरियलहरू हेरेर विदेशबाट पठाएका पैसाहरूलाई मिसयुज गरेर यहाँनिर चाहिँ समय बिताएको अवस्था छ। यो अवस्थालाई कन्ट्रोल गरेर महिलामा भएको श्रम, सिप र साधनलाई उपयोग, उच्चतम उपयोग गर्दै समुन्नत नेपाल परिकल्पना गर्ने पाटोमा महिलाले पक्का पनि सोच्नुपर्छ र ऊ एउटा गृहिणीमा मात्रै सीमित नरहेर जसरी मेरो श्रीमान दुःख गरेर बाहिर अथवा विदेशी महिलालाई मात्रै नभनौँ, धेरै आम महिलाहरूलाई जसरी श्रीमानहरू अथवा आफ्ना घरका अन्य सदस्यहरू बाहिर निस्केर दुःख गर्छन् र आय आर्जनको पाटमा संलग्न हुन्छन्, त्यसरी नै उनीहरू पनि संलग्न हुने तत्परता देखाउनुपर्छ। समाजले, परिवारले त्यो तत्परतालाई स्वीकार गर्नुपर्छ र यदि यसो नभएको खण्डमा चाहिँ फेरि पनि समस्या हुन्छ। म बाहिर निस्किरहँदाखेरि मेरै समाजमा पनि धेरै बुहारीहरूलाई फल्ने जस्तो फल्नु थो गरेर हिँड्लिस् नि भनेर सासूहरूले नेगेटिभ एङ्गलबाट विश्लेषण गर्दा उनीहरूको मनोबल गिरेको छ। यो मनोबल गिर्नबाट जोगाउन आहा फल्नेले त गरी, तिमी पनि गर भनेर मोटिभेसन परिवारबाट पनि गरिदिनुपर्छ। महिलाले तत्परता देखाउनुपर्छ, अनि मात्र यो गृहिणी अवस्थाबाट महिलाको स्तर उन्नति हुन्छ भन्ने लाग्छ मलाई।
पहिल्यैदेखि चाहिँ महिलाहरू गृहिणी मात्रै हो भन्ने एउटा पुरातनबाजी सोच छ है, त्यो मानसिकताले जरो गाडेको छ ग्रामीण भेगमा। त्यही भएर पनि महिलाहरू चाहिँ अन्य क्रियाकलापमा उठ्न सकेका छैनन् होइन। उनीहरूलाई के भन्न चाहनुहुन्छ, ती परिवारहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो घरको कन्टेस्टलाई हेर्ने हो भने त हामी दुवै समान, हामी गाउँमै बस्छौँ। यद्यपि मेरो सासु आमा पनि के अरे पुरानै जमानाको हो। त्यो परिवर्तन गर्न चाहिँ महिलाले मात्रै होइन, पुरुषले साथ दिनुपर्छ। पुरुषहरूले किचनमा पसेर काम गरिदिन सुरु गरेपछि क्रान्ति त्यहाँबाट हुन्छ जस्तो लाग्छ मलाई। अनि महिला आफैले पनि श्रीमानले काम गरेर नगर्नु नगर्नु मेरो इज्जत जान्छ भन्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई चाहिँ उनीहरूले पनि बिस्तारै बिस्तारै हटाउनुपर्छ। तर त्यसो भनिरहँदा त्यो घरको काम गर्ने पाटोमा चाहिँ नगर्नु नगर्नु मेरो इज्जत जान्छ भन्ने, तर आफू बाहिर निस्केर काम गर्न चाहिँ नचाहने हो भने फेरि पनि असन्तुलन हुन्छ। दुवैले बाहिर निस्केर काम गर्न पनि तत्परता देखाउनु पर्यो, त्यो वातावरण बन्नु पर्यो र दुवैले घरभित्र काम गर्दाखेरि चाहिँ सङ्कीर्ण सोचाइ राख्नु भएन। यो हामी सब दुवैको लागि हो, हामीले गर्दा केही फरक पर्दैन। यो जेन्डर इक्विटी जुन सामाजिक विभेद छ यो हामीले नै सृजना गरेको, यसको अन्त्य पनि हामीले नै गर्नुपर्छ भनेर घरका आम सदस्यहरूले सुरु गर्यो भने त्यो पक्का पनि सम्भव छ भन्ने लाग्छ मलाई।
हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा म आम दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आज हाम्रो देश परनिर्भरताको एउटा पराकाष्ठमा पुगिसकेको छ। यदि यही दर अब पनि रहने हो भने पक्का पनि हामी नेपाली भनेर चिनिन सक्ने अवस्था रहने छैन। त्यस कारणले गर्दा हामीसँग भएको सिप, श्रम, साधन र स्रोतलाई उपयोग गरेर त्यसलाई चाहिँ समाज विकासमा, समाजको सकारात्मक विकासमा उपयोग गरौँ र देश, समाज र राष्ट्रलाई बनाऊँ भन्न म चाहन्छु।
हवस् त, आजको लागि हाम्रो कार्यक्रम यति नै। यतिन्जेल सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रम प्रस्तुता म सृजना घिम्रे पनि यो बसाइबाट बिदा माग्छु। नमस्कार, शुभरात्रि।